हामीले हालैमा 2019को बादमा चाहिँ जति पनि इन्क्रोचमेन्ट्सहरू भएको छ, त्यस्तोहरूलाई चाहिँ हामीले एकदमै गभर्मेन्टको डाइरेक्सन्स अनुसारले हामीले we have taken no tolerance policy for encroachments in forest land. हामीले अब सिक्किम एउटा, होइन, एउटा पिसफुल स्टेट हो, होइन, हाम्रो एउटा राज्य जग्गा नै सानो जग्गा हो है, र सबै एकअर्का चिन्ने गर्छौँ हो। र अहिले प्रेजेन्ट गभर्मेन्टको मेन अब्जेक्टिभ पनि कानुन त लाउनु, तर त्यो लाउनुको लागि चाहिँ एउटा ह्युमन टचले, होइन, पाराले लाउनु। सो हामीले as per the law, as a bureaucrat, हामीले we could have already अन्त यो लमा यो सेक्सन छ है, र त्यसले तपाईँहरू इभिक्सन गर्नु भनेर कानुनले हामीलाई गर्नु सक्थ्यो। तर हामीलाई डाइरेक्सन्स थियो है, हामीलाई डाइरेक्सन्स थियो कि यसलाई चाहिँ अल्टरनेटिभ प्रोभाइड गरेर चाहिँ तपाईँहरू गर्नुहोस् भनेर नि। So we provide them an alternative. त्यो अब तपाईँलाई यादै छ, त्यो रातारात एकैचोटि कन्स्ट्रक्सन्सहरू हुनु सक्ने होइन, होइन। त्यसको बादमा चाहिँ अब जब हामीले यो स्टल्स बनाउनु सक्यौँ, and then we did lot of consultations. अघि मैले प्रेजेन्टेसनमा पनि तपाईँहरूलाई देखाएँ है, lot of outreach programs were done, not only with the encroachers but even with the key stakeholdersहरू जो छ नि त्यहाँ छेउछेउको, जस्तै बुर्तुक कन्स्टिट्युन्सीको भयो, कवितिङताको कन्स्टिट्युन्सीको है, एन्ड उहाँको त्यो दुइटै कन्स्टिट्युन्सीको एमएलए साहब, एमएलए म्याडमहरूको थ्रुबाट, त्यहाँदेखि त्यहाँको पब्लिकको थ्रुबाट है, धेरैवटा कन्सल्टेसन्स भयो। So all this we did it under the able guidance of our honourable minister है, र उहाँको उयसमा चाहिँ हामीले सबै गरेको हो। र जति चाहिँ काम छ त्यो अनरेबल चिफ मिनिस्टरको एउटा भिजनरी जुन चाहिँ उहाँको डाइरेक्टिभ छ है, कानुन त लाउनु but with a compassionate human touch भएर लाउनु भनेर चाहिँ उहाँको त्यो डाइरेक्सन्सलाई, त्यो पोलिसी एउटा डाइरेक्सन्सलाई चाहिँ हामीले फिल्डमा कारवाही गर्दाखेरि चाहिँ सिधै पुलिसको डन्डा नलगाएर है, हामी फरेस्टकै डन्डा नलगाएर चाहिँ एउटा ह्युमन टचले हामीले यो आउटरिच गर्दाखेरि चाहिँ टाइम पनि तपाईँ हेर्नुहोस् न, निकै टाइम लाग्यो होइन। तर आज जे भयो त्यो हामीले पिसफुल्ली र मलाई लाग्छ आज बिहान पनि हाम्रो कतिजना साथीहरूले फिल्डमा देखेको छ, सो सेटिस्फ्याक्टरीली गरे जस्तो लाग्छ। फर्स्ट अफ अल त फरेस्ट डिपार्टमेन्टको हाम्रो प्राइमरी अब्जेक्टिभ is, अघि हामीले देखाइहाल्यो, it is conservation based होइन। हाम्रो जुन त्यो एरिया डेभलप गरेको थियो, हामीले कहिले पनि यो 2015मा बनाउँदा यो सोचेको थिएनौँ कि यो चाहिँ एउटा टुरिज्म पोइन्टको लागि हुन्छ भनेर हामीले डेभलप गरेको होइन है। र त्यो जग्गाको खासियत तपाईँलाई अघि मैले अलिकति भने पनि, रोडोडेन्ड्रन्स 36वटा हाम्रो डिफ्रेन्ट स्पिसिसहरू छ भन्छ नि स्टेटको, त्यो सबै लिएर आएर prior to this plant conservatory त्यो एरियामा चाहिँ यसको हिस्टोरिकल उयस चाहिँ के छ भने चाहिँ त्यहाँ चाहिँ हामीले रोडोडेन्ड्रन टेस्ट गार्डन बनाएको थियो। सो सिक्किमको 36वटै स्पिसिसहरू चाहिँ एउटै जग्गामा हामीले त्यसमा चाहिँ इस्टाब्लिस गरेर, ताकि कसैले पनि जाँदाखेरि चाहिँ यो खालको 36वटा चाहिँ कहाँ पाइन्छ भन्ने एउटा जग्गामा गराउने हामीले ट्राई गरेको। र कतिवटा हाम्रो सक्सेसफुल भयो है, कतिवटा त्यसको सब्सिक्वेन्टली त्यसको बादमा जब जाइका एसिस्टेड प्रोजेक्ट आयो, त्यसको अन्तर्गत चाहिँ हामीले यसलाई प्लान्ट कन्जर्भेटरी भनेर हामीले डेभलप गरेको। So we had never thought that this could become such a major tourist spot, number one है। Secondly, when it did, then हामी डिपार्टमेन्टले we evolved our strategy, किनभने आउने बित्तिकै तपाईँको यो 17-18, प्रायर टु 2019, यो कतिवटा स्टल्सहरू आउनु थाल्यो होइन। सो when strategy बनाउँदाखेरि चाहिँ अब हामीलाई दुईवटा विकल्प थियो, या सिधै कानुन लगाएर इभिक्सन ड्राइभ गर, अथवा किनभने यसको अब्जेक्टिभै थिएन भनेर। बट 2019को बादमा जब रिजिम चेन्ज भयो है, त्यति बेला हामीलाई डाइरेक्सन्स आएको थियो कि तपाईँहरूले एउटा अल्टरनेटिभ प्रोभाइड गर्नुहोस् भनेर, त्यो खालको डाइरेक्सन्स थियो। सो हामीले we started interacting with this जतिजना अनअथराइज स्टल ओनर्सहरू छ है, त्यसमा हामीले भेट्यौँ कतिजनाले चाहिँ सबलेट गर्दो रहेछ। अघि मैले तपाईँलाई जनाइहालेँ। So there is documentary evidence to prove that many of them had subletted to non locals होइन। र उहाँहरू कतिजना चाहिँ त्यो हकर्स लाइसेन्सको बेसिसमा उहाँहरूले, के भन्छ, त्यस्तो पाराले इलिगली काम गर्नु थालेको रहेछ है। So we try to regularize it होइन। तर त्यहाँदेखि सब्सिक्वेन्टली हामीले फिल्टर आउट गर्दाखेरि यो पनि पायौँ कि कतिजनाको चाहिँ डकुमेन्ट्सै थिएन। सो उनीहरूलाई हामीले सबैलाई एकोमोडेट गर्नु त मिलिएन। So our first priority was त्यहीँको वरिपरिको जतिजना अनइम्प्लोइड, एजुकेटेड अनइम्प्लोइड युथहरू जो छ है, and with special focus to women empowerment जतिजना छ, उहाँहरूलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिने।
सो यो सबै कामहरू फेरि यो after the GFMC was constituted, उनीहरूकै रेजोल्युसनमा पास गरेको छ कि यो जतिजना 13जना आइडेन्टिफाइड छ, यसमा चाहिँ कतिजना त्यो स्टल ओनर्सहरू इभिक्टेड लटमा छ, तर कतिजना चाहिँ त्यो स्टल्स उहाँहरूले त्यो मौका लाउनै पाएको थिएन है, किन उहाँहरू एकदम कानुन ल अबाइडिङ भएर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो पाराले अनअथराइज नगर्नेहरू थियो नि त। सो it was basically आजको दिनमा तपाईँको त्यो इन्टरेक्सनमा पनि तपाईँहरूले एक दुईजनाले रेकर्ड पनि गर्नुभएको होला है। Many of them claim that हामीले एकदमै कानुन, we were very law abiding citizens, त हामी निकै लोकल्सहरू थियो र हामीलाई यस्तो पाराले जुन चाहिँ इलिगल स्ट्रक्चर्सहरू थियो, that we didn't want to promote and we didn't want to do that, but हामीले चान्स यो पाएकै थिएन। आज चाहिँ दिनमा हामीलाई एउटा राम्रो मौका दियो भनेर छ नि। सो इन फ्युचर हामीले हेर्नु पऱ्यो, किनभने you have to do a carrying capacity study also of that area, होइन? त्यो जताभावी हामीले दोकान बनाउने हाम्रो फरेस्ट डिपार्टमेन्टको म्यान्डेट होइन है। हाम्रो primary objective was to ensure that त्यहाँको लोकल्सले, त्यहीँको वरिपरिको मान्छेहरूले, उहाँहरूले चाहिँ फर्स्ट प्रायोरिटी पाओस् and they were part of the GFMC committee members.